दुई देशबीचको एलएसी पार गरेको भन्दै भारतीय सैनिकको एउटा टोलीलाई चिनियाँ सेनाले लियो नियन्त्रणमा। भारतीय सेनाको हात हतियार पनि खोस्यो। भारतमा मचियो हलचल। सीमा क्षेत्रमा चीनको दादागिरी बढेको भारतले लगायो गम्भीर आरोप। युक्रेनमा रुसले सबैभन्दा ठूलो मिसाइल हमला गरेपछि अमेरिकी राष्ट्रपति ट्रम्प बने पुटिनसँग आक्रोशित। पुटिन पुरै पागल भइसकेको लगाए गम्भीर आरोप। युक्रेनको केही भाग मात्र नभएर पुरै युक्रेन निल्न खोजेको ट्रम्पको दाबी। अमेरिकाको मौनताले युक्रेनमा आक्रमण गरिराख्न पुटिनलाई हौसला मिलेको युक्रेनी राष्ट्रपति जेलेन्स्कीको आरोप। रुसले किभमा आक्रमण सुरु गरे यताकै सबैभन्दा ठूलो हमला गर्यो। नेपाल बेलायत संसदीय मैत्री समूहको बैठक बस्दै समितिका संयोजक विराज भक्त श्रेष्ठले दिए यस्तो जानकारी। वैदेशिक रोजगारीका लागि साउदी अरबिया पुगेका 10 नेपाली युवालाई कम्पनीले कामबाट निकाल्यो। पाकिस्तानको पन्जाब प्रान्तमा हावाहुरीका कारण 19 जनाको मृत्यु। अमेरिकाले फेरि थप 9 जना नेपालीलाई गर्यो डिपोर्ट। गाजाका विभिन्न भागमा इजरायलले गरेको आक्रमणमा 22 जनाको मृत्यु। दक्षिणी चीनमा आएको भीषण बाढीका कारण 6 जनाको मृत्यु। चीन भ्रमणमा रहेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले उच्च स्तरीय भेटघाट गर्दै। अन्ततः जापानलाई पछि पार्दै भारत विश्वको चौथो ठूलो अर्थतन्त्र बन्यो। दक्षिण भारतका 3 राज्यमा भीषण मनसुनी वर्षा सुरु, सरकारले गर्यो रेड अलर्ट जारी। र युरोपियन युनियनसँग ट्यारिफ सम्बन्धी वार्ताको समयसीमा बढाउन अन्ततः अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प भए सहमत। भारतीय आँपको खेप अमेरिका पुगेपछि अमेरिकाले गर्यो अस्वीकार, भारतीय व्यापारी ठूलो घाटामा परे। नमस्कार। अन्तर्राष्ट्रिय घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले विश्व खबर कहाँबाट हेर्दै हुनुहुन्छ? कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। भारत चीन सीमारेखा एलओसी पार गरेको भन्दै भारतीय सेनाको एक टोलीलाई चिनियाँ सेनाले नियन्त्रणमा लिएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार सीमा क्षेत्रमा भारतीय सैनिक टोलीले घुसपैठ गर्न खोजेपछि चिनियाँ सेनाले भारतीय सैनिकको एउटा टोलीलाई नै नियन्त्रणमा लिएको जनाइएको छ। अन्तर्राष्ट्रिय मिडियामा प्रसारित समाचार अनुसार चिनियाँ सेनाले उत्तरपूर्वी क्षेत्रको चीन भारत सीमा क्षेत्रबाट नियन्त्रणमा लिएको हो। यस्तै चिनियाँ सेनाले भारतीय सेनाका हात हतियार र गोलीगट्ठा समेत खोसेको समाचारमा दावी गरिएको छ। यता भारतले भने सीमा क्षेत्रमा चिनियाँ दादागिरी बढेको आरोप लगाएको छ। चीनले सीमा क्षेत्रमा पछिल्लो समय भारतीय सेनाको उत्तेजक गतिविधि बढेको र एलएसीमा घुसपैठ हुन थालेपछि सतर्कता अपनाइएको जनाएको छ। चिनियाँ सेनाले आफ्नो नियन्त्रणमा लिएको भारतीय सेनाको टोलीलाई आइन्दा चिनियाँ क्षेत्रमा घुसपैठ नगर्ने प्रतिबद्धता जनाएपछि छोडेको जनाएको छ। यसअघि सीमा क्षेत्रमा आफ्ना सेनालाई नजिस्काउन चीनले भारतलाई कडा चेतावनी पनि दिएको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेनमा रुसले निरन्तर बमबारी गरिरहेकोमा आक्रोश व्यक्त गरेका छन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन पूर्ण रूपमा पागल भइसकेको पनि उनले भनेका छन्। रुस विरुद्ध थप प्रतिबन्ध लगाउने बारेमा विचार गरिरहेको उनले बताएका छन्। पुटिनसँग मेरो सधैँ धेरै राम्रो सम्बन्ध रहँदै आएको छ, तर उनलाई केही भएको छ, उनी पूर्ण रूपमा पागल भएका छन्। उनी बिना कारण धेरै मानिसहरूलाई मारिरहेका छन् र म केवल सैनिकहरूको बारेमा कुरा गरिरहेको छैन। युक्रेनी सहरहरूमा बिना कारण मिसाइल र ड्रोनहरू प्रहार गरिँदैछ। पुटिनको बारेमा ट्रम्पले आफ्नो सामाजिक सञ्जाल ट्रुथ सोसल एकाउन्टमा एउटा पोस्टमा उल्लेख गरेका छन्। मैले सधैँ भनेको छु कि उनी युक्रेनको एक टुक्रा मात्र होइन, सम्पूर्ण युक्रेन चाहन्छन् र त्यो सत्य साबित हुन सक्छ, तर यदि उनले त्यसो गरे भने यसले रुसको पतन निम्त्याउनेछ, ट्रम्पले लेखेका छन्। यो क्रममा ट्रम्पले युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीलाई पनि निशाना बनाएका छन्। उनले भने, राष्ट्रपति जेलेन्स्कीले आफ्नो बोल्ने तरिकाले आफ्नो देशलाई कुनै राम्रो गरिरहेका छैनन्। उनको मुखबाट निस्कने सबै कुराले समस्या सिर्जना गर्छ। मलाई यो मन पर्दैन र यो बन्द भए राम्रो हुन्थ्यो। यसअघि युक्रेनी राष्ट्रपति जेलेन्स्कीले अमेरिकाको मौनताले पुटिनलाई प्रोत्साहन गरिरहेको बताएका थिए। आफ्नो पोस्टमा ट्रम्पले पूर्व अमेरिकी राष्ट्रपति जो बाइडेनलाई पनि गाली गरेका छन्। यो त्यस्तो युद्ध हो जुन म राष्ट्रपति भएको भए कहिल्यै सुरु हुने थिएन। यो जेलेन्स्की, पुटिन र बाइडेनको युद्ध हो, ट्रम्पको होइन। म त केवल एउटा ठूलो सङ्कटको सामना गर्न मद्दत गर्दैछु जुन घोर असक्षमता र घृणाबाट सुरु भएको छ, उनले लेखेका छन्।
युक्रेनी राष्ट्रपति भलोदिमिर जेलेन्स्कीले अमेरिका र अन्य देशहरूको मौनताले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई युक्रेनमाथि आक्रमण गरिराख्न प्रोत्साहन मिलेको बताएका छन्। रुसले युक्रेनमा अहिलेसम्मकै सबैभन्दा ठूलो हवाई आक्रमण गरेपछि रुसलाई कडा दबाब नदिएसम्म यस्ता आक्रमण नरोकिने बताएका हुन्। अस्ति शनिबार रातिदेखि रुसले झन्डै 400वटा मिसाइल र ड्रोन आक्रमण गर्दा 12 जना नागरिकको मृत्यु भएको बताइएको छ। यो सन् 2022मा रुसले आक्रमण सुरु गरे यताको सबैभन्दा ठूलो हवाई आक्रमण भएको बीबीसीले जनाएको छ। राष्ट्रपति जेलेन्स्कीले रुसले युक्रेनमाथि अत्याचार गरिरहेको प्रतिक्रिया दिएका छन्। यस्तै युरोपेली सङ्घको विदेश नीति प्रमुख काजा कालासले रातभरको आक्रमणले रुस युक्रेनलाई पूर्ण रूपमा ध्वस्त पार्ने लक्ष्यमा रहेको देखाएको बताएका छन्। उनले रुसमाथि थप अन्तर्राष्ट्रिय दबाब दिन पनि आग्रह गरेका छन्। यसैबीच पछिल्लो 3 दिनमा दुवै पक्षले एकअर्कालाई 300 भन्दा धेरै सेना फिर्ता गरेका छन्। युक्रेनी अधिकारीले रुसी कैदबाट फर्किएका धेरैलाई यातना दिएको र खानाबाट समेत वञ्चित गरिएको आरोप लगाएका छन्। नेपाल बेलायत संसदीय मैत्री समूहको बैठक सोमबार अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समिति हलमा बस्दैछ। समूहका संयोजक सांसद विराजभक्त श्रेष्ठको पहलमा आयोजित उक्त बैठकमा मैत्री सम्बन्धलाई सुदृढ बनाउने विषयमा छलफल हुनेछ। समूहको पहिलो बैठक बस्न लागेको हो। नेपाल र बेलायत बीचको ऐतिहासिक सम्बन्ध प्रगाढ बनाउन तथा दुई देशका सांसदहरूबीच आपसी समन्वय र सहयोग विस्तार गर्ने उद्देश्यले बैठक आयोजना गरिएको हो। संयोजक श्रेष्ठले संसदीय व्यवस्था भएका देशसँग संसदीय अनुभव आदान प्रदान गर्दा दुई देशबीचको कूटनीतिक सम्बन्ध समेत सुदृढ हुने विश्वास व्यक्त गरे। उनले भने, नेपालको सबैभन्दा पुरानो कूटनीतिक सम्बन्ध भएको र संसदीय व्यवस्थाको जननी भनेर चिनिएको बेलायतको लामो संसदीय अभ्यास रहेको छ। त्यो अनुभवले हामीलाई उपयुक्त कानुन बनाउन उपयोगी हुनेछ। पहिलो बैठक बसेपछि बेलायतको संसदसँग पनि विधिवत रूपमा संवाद गर्नेछौँ। संसदीय समिति भएकाले पनि यसको अभ्यास संसदीय अनुभव आदान प्रदानमा बढी केन्द्रित हुने श्रेष्ठले बताएका छन्। यसले बेलायतमा रहेका नेपालीलाई पनि उत्साह थप्ने बताएका छन्। संयोजक श्रेष्ठ संयोजक रहेको समूह सदस्यमा विमलेन्द्र निधि, सुशीला थिङ, भगवती नेउपाने, सुहाङ नेम्वाङ, माधव सापकोटा, पशुपति शमशेर जबरा र डाक्टर चन्द्रकान्त राउत रहेका छन्। वैदेशिक रोजगारीमा आकर्षक तलबको प्रलोभनमा परी साउदी अरब पुगेका 10 नेपाली युवालाई रोजगारदाता कम्पनीले सडकको बास बनाइदिएको छ। काठमाडौँको सिनामङ्गलमा रहेको शम्भु मार्गमा रहेको जोडबड ह्युमन रिसोर्स प्रणाली मार्फत करिब 1.5 महिना अघि मात्र साउदी अरब पुगेका 10 नेपाली युवाले आफूहरू अलपत्र परेको भिडियो सन्देश मार्फत दिएका छन्। पीडितले सामाजिक सञ्जाल मार्फत भिडियो सार्वजनिक गरेर म्यान पावरको विरुद्धमा बोलेपछि म्यान पावरले रोजगारदाता कम्पनीलाई सम्पर्क गरेको थियो। त्यसपछि आफूहरूलाई सरसामान सहित सडकमा निकाली अलपत्र पारिदिएको पीडितको भनाइरहेको छ। अहिले कसैको सपोर्ट र सहारा बिना भोक भोकै सडकमा रात बिताउन बाध्य भएको उनीहरूको भनाइरहेको छ। हामीहरू 3-4 दिनदेखि भोक भोकै रहेका छौँ, अहिले सडकमा बसिरहेका छौँ, पीडितले भनेका छन्। अहिलेसम्म कसैले पनि सहयोग गरेका छैनन्, हामीलाई जसरी भए पनि उद्धार गर्नुहोस्। रियादमा रहेको नेपाली दूतावासका काउन्सिलर कविराज उप्रेतीका अनुसार उनीहरूको समस्या वैदेशिक रोजगार विभागमा पठाइसकिएको छ। पाकिस्तानको पूर्वी पन्जाब प्रान्तमा शनिबार परेको भीषण हावाहुरीका कारण 19 जनाको ज्यान गएको छ भने 90 भन्दा बढी मानिसहरू घाइते भएका छन्। प्रान्तीय विपद व्यवस्थापन प्राधिकरण PDMA आइतबार सार्वजनिक गरेको विवरणमा यसबारे जानकारी दिएको हो। PDMA अनुसार मृतकहरू प्राय माटो वा कमजोर संरचनामा बनेका घरमा रहेका थिए। ती घरहरूमा पर्खाल वा छाना ढल्यो, जसले मानिसहरूलाई पुरेको थियो। हावाहुरी र असिनाका कारण रुख ढलेका, पर्खाल भत्किएका, प्रचार सामग्री उखेलिएका र सौर्य पानाहरू पनि क्षतिग्रस्त भएका छन्। अमेरिकाले थप 9 जना नेपालीलाई निष्कासन गरेको छ। गैरकानुनी रूपमा अमेरिकामा बस्दै आएका उनीहरूलाई गत साता नेपाल फर्काइएको हो। नेपाल फर्काइनेमा विश्वकर्मा, ओली, केसी, भण्डारी र केसी थरीका एक एक जना रहेका छन्। त्यस्तै देवकोटा, बोहरा र शेर्पा थरीका एक एक जनालाई पनि नेपाल फर्काइएको हो।
5 जनालाई गत बिहिबार र 4 जनालाई गत मङ्गलबार काठमाडौँ ल्याइ पुर्याइएको स्रोतले जानकारी दिएको छ। उनीहरूलाई एयर इन्डियाको जहाजबाट नेपाल ल्याइएको हो। अध्यागमन कानुन विपरीत अमेरिका बस्दै आएका उनीहरूलाई निष्कासन गरी काठमाडौँ फर्काइएको स्रोतले जानकारी दिएको हो। अध्यागमन कानुन उल्लङ्घन गरेको आरोपमा उनीहरूलाई निष्कासन गरिएको हो। निष्कासनमा परेकाहरू पछिल्लो समय अमेरिकाबाट दैनिक जसो काठमाडौँ अवतरण गर्ने गरेका छन्, स्रोतले भन्यो। राष्ट्रपति डोनाल्ड ट्रम्पले आप्रवासन नीति लागू गरेपछि अवैध रूपमा अमेरिकामा बस्दै आएका नेपालीहरू निष्कासनमा पर्ने क्रममा रहेका छन्। गैरकानुनी तरिकाले बसिरहेका नेपालीहरू अमेरिकाको अध्यागमन प्रहरीको रडारमा पर्दै आएका छन्। अमेरिकाले केही नेपालीलाई त चार्टर्ड विमान मार्फत नै नेपाल ल्याएर छोडेको थियो। गाजाको विभिन्न भागमा आइतबार भएको आक्रमणमा 22 जनाको ज्यान गएको र कैयौँ मानिसहरू घाइते भएको उद्धारकर्मीहरूले जानकारी दिएका छन्। नागरिक सुरक्षा निकायका प्रवक्ता मोहम्मद बस्सालले उत्तर गाजाको जबालिया क्षेत्रमा एक घरमा भएको आक्रमणमा 7 जनाको निधन भएको जानकारी दिए। उनले मध्य गाजाको नुसेरात क्षेत्रमा विस्थापित व्यक्तिहरूको टेन्टमाथि आक्रमण हुँदा 2 जनाको मृत्यु भएको जानकारी दिए। मृतकमध्ये एकजना 7 महिनाकी गर्भवती महिला रहेको बताइएको छ। उक्त घटनामा नागरिक सुरक्षा विभागका कार्य सञ्चालन निर्देशक अशरफ अबु नर र उनकी धर्मपत्नीको समेत घरमै मृत्यु भएको पुष्टि भएको छ। अन्य घातक आक्रमणहरू देर अल बलाहा, बेतलाहिया तथा खान युनिस जस्ता क्षेत्रमा पनि भएको जनाइएको छ। बस्सालका अनुसार आइतबार मात्रै कम्तीमा 22 जनाको शव फेला परेको छ, जसमा केही बालबालिकाहरू पनि रहेका छन्। साथै दर्जनौं घाइतेको उद्धार गरिएको छ र केही अझै बेपत्ता रहेका छन्। यी घटनाबारे अहिलेसम्म इजरायली सुरक्षा फौजले कुनै आधिकारिक टिप्पणी दिएको छैन। हालैका दिनहरूमा इजरायली सेनाले गाजामा आफ्ना कारबाहीहरू तीव्र बनाएको छ, जसलाई उसले हमासलाई समाप्त पार्ने प्रयासका रूपमा व्याख्या गरेको छ। शनिबार दिउँसो सेनाले पछिल्लो 24 घण्टामा गाजाभरि 100 भन्दा बढी स्थानमा आक्रमण गरेको दावी गरेको थियो। गाजाको स्वास्थ्य मन्त्रालयले आइतबार जानकारी दिँदै युद्धविराम अन्त्य भएको 5 मार्च यता 3775 जनाको मृत्यु भएको जनाएको छ। यो सँगै युद्ध सुरु भएदेखि मृतकको कुल सङ्ख्या 53,939 पुगेको छ, जसमा अधिकांश सर्वसाधारण नागरिकहरू रहेका छन्। दक्षिणी चीनको ग्वाङसी झुवाङ स्वायत्त क्षेत्रको एक गाउँमा शुक्रबार बिहान आएको बाढीका कारण मृत्यु हुनेको सङ्ख्या 6 पुगेको स्थानीय अधिकारीहरूले आइतबार बताएका छन्। गोइलिन सहर अन्तर्गत लेनसेङ काउन्टीको सानसे गाउँमा आएको विपत्तिपछि खोज तथा उद्धार कार्यका लागि 9वटा टोली परिचालन गरिएको छ। आइतबार साँझ 6 बजेसम्म थप 3 जनाको शव फेला पारिएसँगै मृतक सङ्ख्या 6 पुगेको हो। अहिलेसम्म 2 जना अझै बेपत्ता रहेका छन्। उद्धार कार्य तीव्र र व्यवस्थित रूपमा भइरहेको स्थानीय अधिकारीहरूले जनाएका छन्। सबै पक्ष उच्च सतर्कताका साथ खोजी अभियानमा संलग्न रहेका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी उच्च स्तरीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै 9 दिने चीन भ्रमणका क्रममा हिजो ग्वान्जाओ हुँदै बेजिङ पुगेकी छन्। चिनिया कम्युनिस्ट पार्टीको विदेश विभागका अधिकारीसँगै चीनका लागि नेपाली राजदूत कृष्ण प्रसाद ओलीले पूर्व राष्ट्रपति भण्डारीलाई हार्दिक स्वागत गरेका थिए। पूर्व राष्ट्रपति भण्डारी हिजै साँझ उनको स्वागतमा चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभागले आयोजना गरेको रात्रिभोजमा सरिक भइन्। उनलाई अन्तर्राष्ट्रिय विभागका मन्त्री लिउ ज्यानचाओले स्वागत गरेका थिए। सो अवसरमा नेपाल चीनबीचको आपसी सम्बन्ध र त्यहाँ आयोजित कार्यक्रमको विषयमा संक्षिप्त कुराकानी भएको थियो। उच्चस्तरीय नेपाली प्रतिनिधि मण्डलमा सहभागी पूर्व उप प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी एमालेका सचिव तथा विदेश विभाग प्रमुख रघुवीर महासेठ, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारी, एमाले नेता कर्णबहादुर थापा, सांसद देवी भट्टचन, पूर्व सांसद गोमा देवकोटा, सार्वजनिक सेवा प्रसारण नेपालका कार्यकारी अध्यक्ष डाक्टर महेन्द्र विष्ट, मदन भण्डारी फाउन्डेसनका डाक्टर कैलाश कुमार भण्डारी, डाक्टर भेषराज अधिकारी, विनय केसी लगायत समाजका विभिन्न क्षेत्र र उनको निजी सचिवालयका गरी 15 जना सहभागी रहेका छन्। रात्रिभोजमा पूर्व राष्ट्रपति भण्डारीको प्रतिनिधि मण्डल र चिनिया अधिकारीका साथै अन्य विभिन्न मुलुकबाट सहभागी प्रतिनिधिहरूको पनि सहभागिता रहेको थियो। भ्रमणका क्रममा पूर्व राष्ट्रपति भण्डारीले सोमबार छिमेकी मुलुकका राजनैतिक पार्टीहरूसँग चिनिया कम्युनिस्ट पार्टीको संवाद कार्यक्रमको उद्घाटन कार्यक्रमलाई प्रमुख अतिथिका रूपमा सम्बोधन गर्नेछिन्। भारत विश्वकै चौथो ठूलो अर्थतन्त्र भएको मुलुक बनेको छ।
यसअघि चौथो स्थानमा रहेको जापानलाई पछि पारेर भारतले उक्त स्थान लिएको भारतको नीति आयोगका प्रमुख कार्यकारी बीभीआर सुब्रमण्यमले बताएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका छन्।
एक्सपोर्टर बनकर उभरा। आज हमारे लोकल प्रोडक्ट्स ग्लोबल हो रहे हैं। हाल में ही एक्सपोर्ट से जुड़े आंकड़े आए।
नीति आयोगको 10औं बैठकमा सुब्रमण्यमले अन्तर्राष्ट्रिय मुद्रा कोषका अनुसार भारतीय अर्थतन्त्र विश्वकै चौथो ठूलो भएको उल्लेख गरेको समाचार agency Press Trust of India पीटीआईले उद्धृत गरेको छ।
भारत का एक्सपोर्ट बीते वर्ष करीब 825 बिलियन डॉलर के रिकॉर्ड स्तर पर 825 billion dollar, यानी सिर्फ एक दशक में भारत का एक्सपोर्ट करीब करीब दोगुना किया है।
पीटीआईका अनुसार भारतीय अर्थतन्त्रको आकार चालु आर्थिक वर्ष 2025मा 41 खर्ब 87 अर्ब डलर पुगेको सुब्रमण्यमले उल्लेख गरेका छन्।
इसे और गति देने के लिए, नई ऊंचाई पर पहुंचाने के लिए इस साल के बजट में हमने मिशन मैन्युफैक्चरिंग का भी ऐलान किया है।
भारतभन्दा अघि 47 खर्ब 40 अर्ब डलर सहित जर्मनी तेस्रो र 192 खर्ब 30 अर्ब डलर सहित चीन दोस्रो र 305 खर्ब 10 अर्ब डलर सहित संयुक्त राज्य अमेरिका पहिलो स्थानमा रहेका छन्।
मैन्युफैक्चरिंग की ये ताकत भारत के लोगों की पहचान।
औसत मितिभन्दा झण्डै एक हप्ता अघि नै मनसुन भित्रिएको भारतका तीन राज्यमा भारतीय मौसम विज्ञान विभाग आइएमडीले रेड अलर्ट जारी गरेको छ। भारतका तीन दक्षिण राज्यहरू कर्नाटक, केरला र तमिलनाडुमा मे 26मा भारी वर्षा हुने चेतावनी जारी गरिएको हो। साथै भारतीय मौसम विभागले राजस्थानमा भीषण गर्मी हुने चेतावनी पनि जारी गरेको छ। साथै बिहार, मध्य प्रदेश र महाराष्ट्रमा पनि तेज हावासँगै वर्षा हुने अनुमान गरिएको छ। आइडिएमले आगामी दिनमा दक्षिण पश्चिम मनसुन मध्य अरब सागरका केही थप भाग, महाराष्ट्र, कर्नाटक, आन्ध्र प्रदेश, तमिलनाडु, बङ्गालको खाडी र उत्तर पूर्वी राज्यका केही थप भागमा अगाडि बढ्न अनुकूल अवस्था रहेको जानकारी पनि गराएको छ। भारतीय प्रान्त केरलामा मनसुन भित्रने औसत मिति यही मे 30 तारिक भए पनि मे 24कै दिन भित्रिसकेको छ। यो आधारमा यो वर्ष नेपालमा पनि औसत मितिभन्दा अगाडि नै मनसुन प्रवेश गर्ने सम्भावना देखिएको मौसमविदले जनाएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युरोपेली सङ्घ इयुसँग ट्यारिफ सम्बन्धी वार्ताको समयसीमा बढाउन सहमति जनाएका छन्। उनले सामाजिक सञ्जाल ट्रुथ सोशलमा रहेको आफ्नो अकाउन्टमा यो जानकारी दिएका छन्। इयुसँग ट्यारिफ सम्बन्धी वार्ताको समयसीमालाई जुलाई 9 सम्म बढाउन ट्रम्प सहमत भएको बताएका छन्। यसअघि युरोपेली आयोगका अध्यक्ष उर्सला भोन डेयर लेनले पनि आइतबार ट्रम्पसँग फोनमा कुराकानी भएको जानकारी दिएकी थिइन्। माइक्रो ब्लगिङ वेबसाइट एक्समा उर्सला भोन डेयर लेनले लेखेकी छन्, राष्ट्रपति ट्रम्पसँग राम्रो कुराकानी भयो। EU र अमेरिकाबीच संसारमा सबैभन्दा महत्त्वपूर्ण र घनिष्ठ व्यापार सम्बन्ध रहेको छ। युरोप वार्तालाई छिटो र निर्णायक रूपमा अगाडि बढाउन तयार रहेको छ। राम्रो सम्झौतामा पुग्न हामीलाई जुलाई 9 सम्मको समय चाहिन्छ। आज मलाई युरोपेली आयोगका अध्यक्ष उर्सला भोन डेयर लेनबाट फोन आएको छ, जसमा उनले मलाई व्यापार र इयुको सम्बन्धमा 50% ट्यारिफको लागि जुन 1 को समयसीमा बढाउन आग्रह गरेकी छिन्। म 2025 को जुलाई 9 सम्मको समयसीमा बढाउन सहमत भएको छु, पोस्टमा ट्रम्पले लेखेका छन्। भारतीय आँपको खेप अमेरिका पुगेपछि अस्वीकार गरिएको थियो, जसका कारण भारतीय आँप निर्यातकर्ताहरूले ठूलो घाटा बेहोरिरहेका छन्। निर्यातकर्ताहरू भन्छन् कि अमेरिकी अधिकारीहरूले सम्बन्धित निर्यातकर्ताहरूलाई यी आँपहरू फिर्ता लिन वा नष्ट गर्न सूचित गरेका थिए। यद्यपि यो एक नाश हुने उत्पादन र उच्च ढुवानी लागतको कारणले गर्दा भारतीय निर्यातकर्ताहरूले यसलाई फिर्ता पठाउनुको सट्टा नष्ट गर्ने छनौट गरे। यो घटनाको बारेमा जान्नको लागि बीबीसीले धेरै निर्यातकर्ताहरूसँग कुरा गर्यो, जसले नाम नबताउने शर्तमा यो घटनाको बारेमा बताए। एक निर्यातकर्ताले भने कि यसका कारण निर्यातकर्ताहरूलाई लगभग 5 लाख डलर अर्थात् लगभग 4.2 करोड रुपैयाँ नोक्सान भएको छ। यद्यपि भारतीय ताजा तरकारी तथा फलफुल निर्यातकर्ता सङ्घ वाफाले यो घाटापछि पनि आँपको निर्यात जारी रहेको र गत वर्षको तुलनामा राम्रो निर्यात हुने अपेक्षा गरेको बताएको छ। वाफासँग सम्बन्धित एक निर्यातकर्ताले बीबीसीलाई बताए अनुसार अस्वीकृतिपछि हरेक दिन 10 देखि 12 हजार बटा आँप निर्यात भइरहेको छ। मे 8 र 9 मा मुम्बईबाट अमेरिकामा आँपको ठूलो खेप पठाइएको थियो। त्यहाँ पुगेपछि खाद्य र सुरक्षा मामिला हेर्ने अमेरिकी अधिकारीहरूले खेप अस्वीकार गरे। निर्यातकर्ताहरूले बीबीसीलाई बताए अनुसार लगभग 15 देखि 17 टन आँपको ढुवानी अस्वीकृत गरिएको थियो। उनीहरू भन्छन् कि यो नष्ट गरिएको थियो किनभने यसलाई पुनः प्राप्त गर्न र फेरि फिर्ता पठाउन उनीहरूलाई बढी खर्च लाग्ने थियो।
आँपको यो खेप अमेरिकाको लस एन्जलस, सान फ्रान्सिस्को र एटलान्टा विमानस्थलमा अपलोड गरिएको थियो। एक निर्यातकर्ताले भने कि मुम्बईबाट आँप निर्यात गर्नुअघि किराहरू मार्न र तिनीहरूको गुणस्तर कायम राख्न अमेरिकी कृषि विभाग USDA का एक अधिकारीको निरीक्षणमा नवी मुम्बईको एक सुविधा केन्द्रमा विकिरणको प्रक्रिया गरिन्छ। यसका लागि निर्यातकर्ताहरूलाई प्रमाणपत्र दिइन्छ, तर निर्यातकर्ताहरू भन्छन् कि अमेरिका पुगेपछि कागजातहरूको अभाव भएको कारण देखाउँदै यी आँपहरू फिर्ता बोलाउन वा नष्ट गर्न आदेश जारी गरिएको थियो। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै प्रत्येक पलका ताजा अपडेटको साथमा हामी तपाईँकै माझमा रहने बाचा गर्दै अहिलेको खबरबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।